नमस्कार, यी सञ्चार समाचारमा स्वागत छ। म सङ्गीता पुरी। समाचार सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकबाट। केपी ओलीले दल विभाजन विरुद्ध दिएको रिट अन्तिम सुनवाईमा। दार्चुलामा भारतले एकतर्फी बनाएको तटबन्धनबारे गृहमन्त्रीले जवाफ दिनुपर्ने भीम रावलको भनाई। प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाको रुलिङ। कम्युनिस्टले काङ्ग्रेसलाई सत्ता सुम्पिए, अब जनताले सिधै जिताउनुपर्छ, महामन्त्री शर्माको भनाई। प्रतिनिधि सभामा महाअभियोग प्रस्तुत, अर्को बैठक चैत 2 गते बस्ने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले नेकपा एमाले विभाजन गरेर नेकपा समाजवादी गठन गर्ने गरी भएको निर्णय तथा एमाले कारवाही गरेका 14 सांसदलाई समाजवादीका संसदमा सामेल गर्ने निर्णय विरुद्ध परेको रिटमाथि अब अन्तिम सुनवाई हुने भएको छ। एमाले अध्यक्ष केपी ओलीले दिएको एमाले विभाजन सम्बन्धी छुट्टा छुट्टै 3 रिटमाथि सर्वोच्च अदालतले सुनवाई गरिरहेको बताएको छ। एकसाथ राखेर सुनवाई भइरहेका यी रिटलाई आइतबार न्यायाधीश ईश्वर खतिवडा र कुमार चुडालको इजलासले पूर्ण इजलासमा पठाउने भनेको अधिवक्ता रमेश बडाले जानकारी दिए। श्रीमानहरूले इजलासबाट अब समय तोकेरै अन्तिम सुनवाईमै पठाउँ है भन्नुभयो। लिखित आदेश भने अझै आएको छैन, उनले भने। अब यो रिटमा अन्तिम सुनवाई हुनेछ। उक्त सुनवाई सकिएपछि फैसला आउनेछ। एमाले अध्यक्ष ओलीले नेकपा एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी दर्ता गर्ने निर्वाचन आयोग 14 जना सांसदलाई पार्टीले कारबाही गरेपछि संसद पद निलम्बन गर्नुपर्नेमा समाजवादीका संसद कायम गरिदिएको भन्दै सभामुख अग्नि सापकोटा र पार्टीले कारबाही सिफारिस गरेका दुई लुम्बिनी प्रदेश सांसदलाई प्रदेश सभामुखले निलम्बन नगरेको भन्दै रिट दिएका थिए। एमाले माधव नेपाल सहित 14 सांसदलाई कारबाहीको सूचना सभामुखलाई दिएको थियो, तर सभामुख अग्नि सापकोटाले एमाले संसदका रूपमा प्रतिनिधि सभामा 121 सांसद र राष्ट्रिय सभामा 33 सांसद रहेको जानकारी निर्वाचन आयोगलाई पठाएका थिए। नेकपा एमालेका सांसद भीम रावलले दार्चुलाको महाकाली नदी बङ्गाबगरमा भारतले एकतर्फी रूपमा बनाएको तटबारे सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सभामुखसँग समय लिएर बोल्दै उनले दार्चुला जिल्लाको बङ्गाबगरमा एकतर्फी रूपमा भारतले तटबन्धन बनाउने काम गरिरहेको र त्यसको विरुद्धमा नेपालले कुनै आवाज नउठाएको भन्दै प्रश्न गरे। भारतले अन्तर्राष्ट्रिय कानून र छिमेकीसँगको मैत्री सम्बन्धलाई उल्लङ्घन गर्दै नेपालको भूभागमा मिचेको उल्लेख गरे। भारतले एकतर्फी रूपमा डोजर चलाउँदा सरकारले नबोल्नु दुःख रहेको बताउँदै उनले त्यसबारेमा नेपाल सरकारको तर्फबाट गृहमन्त्री र परराष्ट्र मन्त्रीले संसदमा जवाफ दिनुपर्ने बताएका हुन्। उनले नेपालले चुच्चे नक्सा जारी भएपछि भारतसँग कहिले दर्ता गर्यो भन्ने प्रश्न गरे। भारतीय प्रधानमन्त्रीले लिपुलेखसम्म बाटो बनाउनेलाई धन्यवाद दिँदा नेपाल सरकारले अवरोध नगरेकोमा विरोध गरे। उनले बङ्गाबगरमा भारतले गरेको हस्तक्षेपलाई रोक्न सभामुखको तर्फबाट समेत सरकारलाई निर्देशन दिन आग्रह गरे। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख अग्नि सापकोटाले रुलिङ गरेका छन्। उनले प्रतिनिधि सभामा विचाराधीन 42 विधेयकलाई नियमअनुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्य समेत अवरोधका कारण प्रभावित हुन पुगेको भन्दै रुलिङ गरेका हुन्। विचाराधीन विधेयकहरूलाई नियमअनुसार पारित गर्ने, राज्य सञ्चालनमा सहयोग गर्नु हामी सबैको दायित्व हो। संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा, जनता र राष्ट्रका समस्यामा छलफल गर्न नपाएकोमा माननीय सदस्यहरूले मलाई पटक पटक ध्यानाकर्षण गराउनु भएको छ। संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको छ। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित माननीय सदस्यहरूलाई विशेष अनुरोध गर्दछु, उनले भने। एमाले संसदको अवरोधका कारण प्रतिनिधि सभा बैठक प्रभावित भएको भन्दै सभामुख सापकोटाले रुलिङ गरेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जनताले निर्वाचन मार्फत कम्युनिस्टलाई सत्ता चलाउन मत दिए पनि नसकेर काङ्ग्रेसलाई नै सत्ता सुम्पिएको बताएका छन्। काङ्ग्रेसले आइतबारदेखि सुरु गरेको एक महिने घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानका अवसरमा बोल्दै उनले यस्तो बताएका हुन्। जनताले सरकार बनाउने जिम्मा कम्युनिस्ट पार्टीलाई लगाउने तर कम्युनिस्ट पार्टीले चलाउन नसकेर फेरि हामीलाई सुम्पिने अवस्था आयो। त्यसैले जनता समक्ष हाम्रो अपिल के हुन्छ भन्दा तपाईले कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीले हामीलाई जिम्मा लगाउने भन्दा सिधै नेपाली कांग्रेस पार्टीलाई जिम्मा लगाउनुहोस्, उनले भने। बितेको 5 वर्षको समीक्षा गर्नुहोस्। 5 वर्षको अवधिमा केपी ओलीले नेतृत्व गरेको सरकारले जे जस्ता जनविरोधी, संविधान विरोधी, भ्रष्टाचार तर्कका कुराबाट गहिरो समीक्षा गर्नुहोस्। यी 5 वर्षको अवधिमा सरकारमा जाने भन्ने म्यान्डेट जनताबाट नहुँदा पनि परिस्थितिको बाध्यताले संविधान रक्षाका लागि सरकारमा गएको कांग्रेसले छोटो अवधिमा 70% भन्दा बढी नागरिकलाई कोरोना विरुद्धको खोप लगाएको, जनताको जीवन रक्षालाई प्रधान विषय बनाएको र आगामी निर्वाचनसम्म प्राय सबैलाई लगाइसक्ने संकल्प लिएको छ, त्यसलाई पनि विश्लेषण गर्नुहोस्। उनले एक महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान पहिलो चरणमा भएको र आगामी चैत 29 गतेपछि पुनः दोस्रो चरण अभियान सुरु गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव पेश भएको छ। आइतबारको बैठकमा नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले महाअभियोग प्रस्ताव पेश गरेका हुन्। 1 फागुनमा प्रतिनिधि सभाका 94 सांसदले प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। सो प्रस्ताव आइतबार संसद बैठकमा पेश भएको हो। महाअभियोग प्रस्ताव पेश गर्दै सांसद गुरुङले प्रधान न्यायाधीश जबराले संविधान, कानून र न्यायिक मूल्य मान्यता विरुद्ध काम गरेको, उनको न्यायिक आचरण र कार्यक्षमताका अभाव देखिएको बताएका छन्। उनले प्रधान न्यायाधीश जबराले संवैधानिक परिषदको सदस्यको हैसियतमा विभिन्न संवैधानिक निकायमा भाग लिएको र कार्यपालिकामा पनि हिस्सा खोजेको बताए। सभामुख सापकोटाले महाअभियोग प्रस्तावमाथि आगामी बैठकमा छलफल गर्ने बताएका छन्। अब प्रतिनिधि सभाको अर्को बैठक 2 चैतमा बस्नेछ। आइतबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने नाराबाजी जारी राखेको छ। सुनचाँदी बजारमा आज आइतबार छापावाला सुनको मूल्य प्रति तोला 1,02,800 तोकिएको छ। अघिल्लो दिन प्रति तोला 1,02,600 कारोबार भइरहेको थियो। आज प्रति तोला 200ले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 1,02,300 तोकिएकोमा गत शुक्रबार प्रति तोला 1,02,100 थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 10ले बढेर 1,425 पुगेको महासंघले जनाएको छ। आज साताको पहिलो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 101 अङ्कले बढेको छ। केही समय यता निरन्तर घट्दै 2500 अङ्कभन्दा तल पुगेको नेप्से आज 101 अङ्कले बढ्दै पुनः 2667 अङ्कमा पुगेको हो। यस क्रममा आज 4 अर्ब 87 करोड रुपैयाँ बराबरको 90,22,000 कित्ता सेयर किनबेच भएको छ। नेप्से परिसूचक 100 भन्दा बढी अङ्कले बढे पनि कारोबार रकम भने नबढेको हो। यसअघि गत साताको बिहिबार 52 अङ्कले बढेको थियो। आज नेप्सेमा 3वटा कम्पनीको सेयर मूल्य 10%ले बढ्दै सकारात्मक सर्किट लागेको छ। त्यस्तै 5वटा कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले उकालो लागेको नेप्सेले जानकारी दिएको छ। रुसी कब्जामा रहेको युक्रेनी सहरमा नयाँ मेयर नियुक्त गरिएको छ। दक्षिणी पूर्वी सहर मेलिटोपोलमा नयाँ मेयर नियुक्त गरिएको हो। जापोरोजे क्षेत्रीय प्रशासनले उनलाई नयाँ मेयर नियुक्त गरेको अमेरिकी टेलिभिजन सीएनएसले जनाएको छ। यसअघि शुक्रबार मात्रै सहरका मेयर फेदोरोभलाई सशस्त्र मानिसहरूको समूहले नियन्त्रणमा लिएका थिए। मेयर फेदोरोभमाथि आतंकवादी गतिविधि गरेको अभियोग लगाइएको छ। नयाँ नियुक्त गरिएकी मेयर गलिना डानिलचेन्को नगर परिषदकी पूर्व सदस्य समेत रहेको जनाएको छ। भारतमा आयोजना हुने साफ U18 महिला च्याम्पियनसिपमा सहभागी हुन नेपाली महिला फुटबल टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। भारतको जमशेदपुरमा आगामी चैत 1 देखि 11 गतेसम्म सञ्चालन हुने उक्त च्याम्पियनसिपमा आयोजक भारत सहित नेपाल र बंगलादेश सहभागी हुँदैछन्। डबल राउन्ड रोबिनको आधारमा हुने उक्त च्याम्पियनसिपको उद्घाटन खेल चैत 1 गते नेपाल र भारत बीच हुनेछ। त्यसैगरी नेपालले दोस्रो खेल बंगलादेशसँग चैत 8 गते खेल्नेछ। नेपालले चैत 7 गते फेरि भारतसँग तथा चैत 9 गते बंगलादेशसँग खेल्ने तय भएको छ। शीर्ष स्थान हासिल गर्ने टोलीले प्रतियोगिताको उपाधि जित्नेछ। नेपाली टोलीमा प्रीति राई कप्तान, लीला जोशी, पूजा थापा, सबिना चौधरी, मन्जु कुमारी खड्का, प्रतीक्षा चौधरी, कुमारी तामाङ, प्रिया बस्नेत, दिव्या इस्लामी मगर, दिपा शाही र हिमा रावत छन्। आजलाई सञ्चार समाचार सकियो। अन्त्यमा समाचारका शीर्षक पुनः एकपटक।
केपी ओलीले दल विभाजन विरुद्ध दिएको रिट अन्तिम सुनवाईमा। दार्चुलामा भारतले एकतर्फी बनाएको तटबन्धनबारे गृहमन्त्रीले जवाफ दिनुपर्ने भीम रावलको भनाई। प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाको रुलिङ। कम्युनिस्टले काङ्ग्रेसलाई सत्ता सुम्पिए अब जनताले सिधै जिताउनुपर्छ, महामन्त्री शर्माको भनाई। प्रतिनिधि सभामा महाअभियोग प्रस्तुत, अर्को बैठक चैत 2 गते बस्ने। हस् त, आजलाई सञ्चार समाचार सकियो। अन्य समाचारका लागि सञ्चार टिभी हेर्दै गर्नुहोला। नमस्कार।